ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल भदौ 22 गते शनिबार, तदनुसार 7/9/2024। प्यारे बाबा हामी बच्चाहरूलाई सधैँ खुसी भएको हेर्न चाहनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि सदा मनन चिन्तन गरेर सदा खुसीमा रहनु, सदा प्रफुल्लित रहनु। र त्यसको लागि बाबाले ध्यान दिलाउनु भयो कि कुन कुराको चिन्तनमा रहनाले हामी खुसी हुन्छौँ त खुसीको अनुभव हुन्छ भन्दा सदा यो सम्झिनु कि हामीले सबैभन्दा उँच ते उँच बाबालाई पाएका छौँ, जो बाबा हामीलाई टिचर बनेर पढाउनुहुन्छ, जो उँच ते उँच टिचर हुनुहुन्छ, यति श्रेष्ठ पढाइ पढाउनुहुन्छ र हामीले नै त्यो पढाइ पढ्ने मौका पाएका छौँ। र अर्कोतिर बाबा हाम्रो सद्गुरु पनि हुनुहुन्छ र हामीलाई साथमा घर लिएर जानुहुन्छ र दुनियाँमा कसैले पनि कसैलाई घर लिएर जान सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो एक दुईवटा पोइन्ट मात्रै स्मृतिमा रह्यो भने पनि सदा हामी खुसी रहन सक्छौँ। त्यस्तै अर्को याद दिलाउनु भयो बाबाले कि हामी युद्धको मैदानमा छौँ र युद्धको मैदानमा माया जहिले पनि हामीसँग लडाइँ खेलिरहेको हुन्छ, जहिले पनि अपोजिसनमा आएको हुन्छ। त्यसैले त्यति बेला पनि हामीले विजय प्राप्त गर्नुपर्छ। र विजयको लागि बाबाले भन्नुभयो कि संसारमा दुईटा बल छ, एउटा ज्ञान बल र अर्को योग बल। त्यसै कारणले गर्दा यो दुईटै बलको महत्त्व छ। जिस्मानी बलको पनि कुरा आउँछ, तर विशेष हामीले ज्ञान बल र योग बलमा ध्यान दिनु छ। र अझ पनि त्यसमा पनि महत्त्व भनेको योग बल हो, किनकि योग बलमा जति जति हामी रहन्छौँ, जति हामीले बाबालाई याद गर्छौँ, त त्यो योग बलले मायामाथि विजय प्राप्त गर्छौँ। त बाबाले यस्तै बताउनु भएको छ आज। बाबा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञानको तेस्रो नेत्र सदा खुला रह्यो भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीको पारा सदा चढिरहन्छ। त्यसैले ज्ञानको तेस्रो नेत्र सदा खुला हुनु पर्यो। ज्ञानको तेस्रो नेत्र अर्थात् बाबाले भन्नुभयो कि हाम्रो बुद्धिमा यो सबै ज्ञान भरपूर हुनु पर्यो, तब हामी खुसीमा रहन सक्छौँ, खुसीको पारा चढ्छ, खुसीमा रोमाञ्च खडा हुन्छ। प्रश्न छ, यति बेला मनुष्यको नजर धेरै कमजोर छ, त्यसैले उनीहरूलाई सम्झाउने युक्ति के हो? बाबा सोध्दै हुनुहुन्छ, मनुष्यको दृष्टि धेरै कमजोर छ, नजर, त्यसैले उहाँहरूलाई कसरी सम्झाउने? बाबा उत्तरमा बताउनुहुन्छ, बाबा भन्नुहुन्छ, त्यसको लागि तिमीले यस्ता ठुला चित्रहरू बनाऊ जुन उनीहरूले टाढैबाट देखेर बुझ्छन्। यो सृष्टि चक्रको चित्र त धेरै ठुलो हुनुपर्छ। यो हो अन्धाहरूको अगाडि ऐना, किनकि सृष्टि चक्रमा सबै समयको पनि छ, धर्मको पनि छ, सबै कुरा त्यसमा क्लियर देखाइएको छ। त्यसैले बाबा भन्नुहुन्छ त्यो चित्रलाई ठुलो बनाएर राख्नुपर्छ ताकि त्यही चित्रबाट अनेक नयाँ आत्माहरूले पनि ज्ञान राम्ररी बुझ्छन्। दोस्रो प्रश्न छ, सारा दुनियाँलाई स्वच्छ बनाउनमा तिम्रो मद्दतगार को बन्छ? सारा सृष्टिलाई नै स्वच्छ बनाउनु छ, संसारलाई परिवर्तन गर्नु छ। परिवर्तन मात्र होइन, स्वच्छ बनाएर परिवर्तन गर्नु छ, स्वच्छ संसारको स्थापना गर्नु छ। त्यसको लागि हाम्रो साथमा बाबा भन्नुहुन्छ को मद्दतगार बन्छ? बाबाको उत्तर छ, यो प्राकृतिक प्रकोप तिम्रो मद्दतगार बन्छ। यो बेहदको दुनियाँको सफाईको लागि अवश्य पनि कोही मद्दतगार चाहिन्छ, किनकि सारा सृष्टिकै हैन यति ठुलो संसारको सफाई गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कोही न कोही त चाहिन्छ, तर जसले पायो उसले गर्न सक्दैन। यो सफाई गर्ने कार्य कसले गर्छ? प्रकृतिले। त्यसैले सृष्टिको सफाई गर्नको लागि मद्दतगार हाम्रो को बन्छ? प्राकृतिक प्रकोप हुन्छ। ओम शान्ति। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा वर्षा अर्थात् जीवन मुक्ति। अरू त सबै छन् जीवन बन्धमा। यो एउटै त्रिमूर्ति र गोलाको जुन चित्र छ त्यही मुख्य हो। यो धेरै नै ठुलो हुनुपर्छ। अन्धाको लागि त ठुलो ऐना चाहिन्छ जसमा राम्ररी देख्न सकुन्, किनकि अहिले सबैका नजर कस्तो छ? कमजोर छ, बुद्धि कम छ। बुद्धि भनिन्छ तेस्रो नेत्रलाई। तिम्रो बुद्धिमा अब खुसी आएको छ। खुसीमा जसको रोमाञ्च खडा हुँदैन, अर्थात् शिव बाबाको याद गर्दैनन्, उनलाई भनिन्छ ज्ञानको तेस्रो नेत्र अलिकति खुलेको छ। खुलेको त छ किनकि बाबालाई चिन्यौँ, तर भरपूर बुद्धिमा ज्ञान छैन, अस्पष्ट छ। बाबाले सम्झाउनुहुन्छ, कसैलाई पनि छोटकरीमा सम्झाउनु छ। ठुला ठुला मेला आदि लाग्छन्, बच्चाहरूले जानेका छन्। सेवा गर्नको लागि वास्तवमा एक चित्र नै पर्याप्त छ। बाबा भन्नुहुन्छ एउटा चित्र नै पर्याप्त छ। ठिकै छ, गोलाको चित्र भए पनि कुनै हर्जा छैन। बाबा ड्रामा र वृक्षको अथवा कल्प वृक्षको र 84 चक्रको रहस्य सम्झाउनु छ। ब्रह्माद्वारा बाबाको यो वर्षा मिल्छ। यो पनि राम्रोसँग स्पष्ट छ। यो चित्रमा सबै आउँछ, हैन? गोलाको चित्रमा सबै आउँछ। अरू यति धेरै चित्रको आवश्यकता हुँदैन। झाडको चित्रमा पनि सबै क्लियर छ। यी दुई चित्रमा धेरै ठुला ठुला अक्षर हुन्। लिखत पनि होस्, जीवन मुक्ति परमपिता परमात्माले दिएको जन्मसिद्ध अधिकार हो, हैन? यो पनि लेखिएको हुनुपर्छ। भविष्यमा हुने विनाशभन्दा पहिला विनाश पनि अवश्य हुने नै छ। ड्रामाको योजना अनुसार आफै सबै बुझ्छन्, तिमीले सम्झाउन पनि आवश्यक पर्दैन। बेहदका बाबाबाट यो बेहदको वर्षा मिल्छ। यो कुरा त बिल्कुल पक्का याद हुनुपर्छ, तर मायाले तिमीलाई भूल गराइदिन्छ। समय बित्दै जान्छ, गायन पनि छ नि, धेरै गयो। यसको अर्थ यति बेलाको नै हो, बाँकी थोरै समय मात्रै रहेको छ। स्थापना त भइ नै रहेको छ, विनाश हुनलाई थोरै समय छ। थोरैमा पनि थोरै बाँकी रहँदै जान्छ। विचार गरिन्छ फेरि के होला, परिवर्तन त हुन्छ, हैन? मनुष्यहरूलाई विचार चल्छ, परिवर्तन हुन्छ, तर यसपछि के हुन्छ त? अहिले त जाग्दैनन्, पछि जाग्दै जान्छन्, आँखा उग्रिँदै जान्छन्। यी आँखा होइन, कुन चाहिँ आँखा? बाबाले भन्नुभयो बुद्धिका आँखा। साना साना चित्रहरूबाट त्यति आनन्द आउँदैन, ठुला ठुला बन्छन्। विज्ञानले पनि कति सहयोग गर्छ, विनाशको लागि तत्त्वले पनि मद्दत गर्छन्। कौडी खर्च नगरिकनै तिमीलाई कति सहयोग दिन्छन्, तिम्रा लागि बिल्कुल विनाश गरिदिन्छन्। यो बिल्कुलै फोहोरी दुनियाँ हो। अजमेरमा स्वर्गको यादगार छ, यहाँ देलवाडा मन्दिरमा स्थापनाको यादगार छ, तर कहाँ केही बुझ्न सक्छन् र? अहिले तिमी समझदार बनेका छौ। देलवाडाको चित्रमा मन्दिरमा स्पष्ट छ बाबा भन्नुहुन्छ, तर दुनियाँले यो कुरा बुझ्दैनन्, किनकि तल तपस्या गरिरहेको छ, त्यो पनि आँखा खोलेर, हैन? तेस्रो नेत्र यहाँ देखाइएको छ र फेरि छतमा माथि सिलिङमा के देखाइएछ? स्वर्गको मोडल। बाबा भन्नुहुन्छ स्पष्ट छ, तर दुनियाँले फेरि पनि हेर्दा हेर्दै पनि बुझ्न सक्दैनन्। अहिले तिमी समझदार बनेका छौ। भन्न त मनुष्यले भन्छन् विनाश हुन्छ भन्ने कुरा हामीले जान्दैनौँ, बुद्धिमा आउँदैन। एक कथा छ नि, बाघ आयो बाघ आयो, पत्याउँदैनथे, एक दिन आएर सबैलाई खाइदियो, हैन? त्यस्तै विनाश विनाश, अहिले होला अहिले होला, विनाश त हुँदै हुँदैन। तर सबैको सङ्कल्प जब विनाशको लागि रोकेको हुन्छ त्यति बेला अचानक विनाश हुन्छ, सबैले शरीर छोड्छन्। तिमीले पनि भनिरहन्छौ यो पुरानो दुनियाँ गयो कि गयो, धेरै गयो थोरै रह्यो, अझ त्यसमा पनि थोरैमा पनि थोरै रह्यो। यो सारा ज्ञान तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। आत्माले नै धारणा गर्छ। बाबाको आत्मामा पनि ज्ञान छ। उहाँले जब शरीर धारण गर्नुहुन्छ अनि त्यो ज्ञान दिनुहुन्छ। उहाँमा ज्ञान भएकै हुनाले उहाँलाई परमपिता परमात्मा ज्ञानका सागर भनिन्छ। उहाँले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। आफूलाई त जान्नुहुन्छ नि। बाबा भन्नुहुन्छ। अनि सृष्टि चक्र कसरी घुम्छ त्यो पनि ज्ञान छ। अङ्ग्रेजीमा नलेजफुल शब्द धेरै राम्रो छ। मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ, त्यसैले त्यसको सारा ज्ञान उहाँमा छ। के को ज्ञान छ? बीज हुनुहुन्छ, त्यसैले बीज भएको कारणले सारा वृक्षको ज्ञान छ, सारा सृष्टिको ज्ञान छ। तिमीले यो नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। शिव बाबा त हुनुहुन्छ नै ज्ञानका सागर। यो कुरा राम्रोसँग बुद्धिमा राख्नुपर्छ। यस्तो होइन सबैको बुद्धिमा एकनास धारणा हुन्छ। लेख्न त लेख्छन् तर धारणा केही पनि हुँदैन। नाम मात्रको लेख्छन्, बताउन कसैलाई पनि सक्दैनन्। केवल कागजलाई बताउँछन्। कागजले के गरोस्? कागजबाट त कसैले बुझ्दैनन्। यो चित्रबाट धेरै राम्रोसँग बुझ्न सक्छन्। यो सर्वश्रेष्ठ ज्ञान हो। त्यसैले यसका अक्षर पनि ठुला ठुला हुनुपर्छ। ठुला ठुला चित्र देखेर मनुष्यले सम्झन्छन् यसमा अवश्य कुनै सार छ। स्थापना र विनाश पनि लेखिएको छ। राजधानीको स्थापना यो हो ईश्वरीय पिताबाट प्राप्त हुने जन्मसिद्ध अधिकार। हरेक बच्चाको हक हो जीवन मुक्ति। त्यसैले बच्चाहरूको बुद्धि चल्नुपर्छ। सबै जीवन बन्दमा छन्, यिनीहरूलाई जीवन बन्दबाट जीवन मुक्तिमा कसरी लैजाने? बाबा भन्नुहुन्छ सबै आत्माको जन्मसिद्ध अधिकार हो जीवन मुक्तिको। र अहिले सबै आत्माहरू जीवन बन्दमा छन्। त्यसैले उहाँहरूलाई कसरी, कुन युक्तिबाट, कुन तरिकाबाट, ज्ञानको कुन चाहिँ पोइन्टबाट स्पष्ट गर्ने ताकि बाबालाई चिनुन् र उहाँहरूले पनि आफ्नो जन्मसिद्ध अधिकार पिताबाट पाउन्। बाबा भन्नुहुन्छ यो हामीले सोच्नुपर्छ। पहिला शान्तिधाममा जान्छन् अनि सुखधाममा। सुखधामलाई जीवन मुक्ति भनिन्छ। यो चित्र खास गरी धेरै ठुलो बन्नुपर्छ। कुन चाहिँ चित्र बाबाले भन्नुभयो? गोलाको, हैन, झाडको मुख्य चित्र हो नि। धेरै ठुला ठुला अक्षर भए भने मनुष्यले भन्छन् बीकेले यति ठुलो चित्र बनाएका छन्, अवश्य पनि केही ज्ञान हुनुपर्छ। कुनै पनि चिजलाई ठुलो रूपमा महत्त्व दिएर राख्छौँ भने थाहा नभएको व्यक्तिलाई पनि के हुन्छ, यति महत्त्व दिएर राखेको छ, यति ठुलो ठुलो बनाएको छ, यसमा अवश्य केही हुनुपर्छ, केही ज्ञान छ, यो बुझ्नुपर्छ, थाहा पाउनुपर्छ, एकचोटि हेरौँ त, सबैलाई त्यो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले जहाँ तहाँ तिम्रा पनि ठुला ठुला चित्र राखेमा सोध्छन् यो के हो भन। यति ठुला चित्रहरू बुझाउनको लागि बनाइएका हुन्। यसमा स्पष्ट लेखिएको छ, बेहदको वर्षा यिनलाई प्राप्त भएको थियो। हिजोको कुरा हो, आज त्यो छैन, किनकि 84 पुनर्जन्म लिँदा लिँदा तल आएका हुन्। किनकि झाडको चित्रमा ब्रह्मा बाबालाई देखाएछ माथि, त उहाँले नै यसरी प्राप्त गर्नुभएको हो शिव बाबाबाट, हैन? यो सबै कुरा सतो प्रधानबाट तमो प्रधान त बन्नै पर्छ। ज्ञान र भक्ति, पूज्य र पुजारीको यो खेल हो नि। आधा आधामा बिल्कुलै पुरा खेल बनेको छ। त्यसैले यस्ता ठुला ठुला चित्र बनाउने हिम्मत हुनुपर्छ, सेवाको पनि सोख हुनुपर्छ। दिल्लीले त कुरा कुना कुनामा सेवा गर्नु छ। मेला जात्रामा त धेरै मानिसहरू जान्छन्, त्यहाँ तिमीलाई यही चित्र काममा आउनेछ। त्रिमूर्ति गोला यी हुन् मुख्य। यी धेरै राम्रा चिज हुन्। अन्धाको अगाडि ऐना जस्तै हुन्। अन्धाहरूलाई पनि पढाइन्छ। पढ्ने त आत्माले हो नि, तर आत्माका इन्द्रियहरू साना हुन्छन्, हैन? सानो सानो बच्चाहरूको त आत्मा त उही नै हो पुरानो, तर कर्म इन्द्रियहरू सानो सानो हुन्छ। त्यसैले उनीहरूलाई पढाउनको लागि चित्र आदि देखाइन्छ। फेरि थोरै ठुला भएपछि दुनियाँको नक्सा देखाउँछन्। त्यसैले त्यो सारा नक्सा बुद्धिमा हुन्छ। अहिले तिम्रो बुद्धिमा यो ड्रामाको सारा चक्र छ। यतिका सबै धर्म छन्, कसरी कसरी नम्बरवार आउँछन् फेरि जान्छन्। त्यहाँ त एउटै आदि सनातन देवी देवता धर्म छ, जसलाई स्वर्ग भनिन्छ। बाबासँग योग लगाउनाले आत्मा पतितबाट पावन बन्छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। योग अर्थात् के होला? योग अर्थात् याद। बाबाले पनि भन्नुहुन्छ, म पितालाई के गर, याद गर। यसरी भन्नुपर्छ, हैन? उहाँहरूलाई भन्नुपर्छ हामीले कि भगवान्ले पनि भन्नुहुन्छ, जो हाम्रो पिता हुनुहुन्छ, कि उहाँले नै भन्नुहुन्छ कि मलाई याद गर भनेर। त्यसैले हजुरहरूले पनि उहाँलाई याद गर्नु पर्यो, किनकि हजुरहरूको पनि पिता हो, हैन? यसरी सम्झाउनु छ। लौकिक पिताले मलाई याद गर भन्नु पर्दैन। बच्चाहरूले स्वाभाविक रूपमा बाबा मम्मा भनिरहन्छन्। ती हुन् लौकिक मात पिता। यहाँ हुनुहुन्छ पारलौकिक, जसको गायन छ तुम्हारी कृपा से सुख घनेरे, हैन? हजुरको कृपाबाट अथाह सुख। जसलाई दुःख हुन्छ उनीहरूले गायन गर्छन्। सुखमा त भनिरहनु पर्ने आवश्यकता नै हुँदैन। दुःखमा छन् त्यसैले पुकार्छन्। अहिले तिमीले जान्यौ उहाँ माता पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ नि, दिन प्रतिदिन तिमीलाई गोपनीय कुरा सुनाउँछु। पहिला कहाँ थाहा थियो माता पिता कसलाई भनिन्छ? अहिले तिमीले जान्यौ पिता त उहाँलाई नै भनिन्छ। पिताबाट वर्षा मिल्छ ब्रह्माद्वारा, माता पनि हुनुपर्छ नि, किनकि बच्चाहरूलाई गोद लिनुपर्छ। यो कुरा कसैको ख्यालमा पनि आउँदैन। शिव बाबा पिता, तर गोद त माताले लिनु पर्यो, माता पनि चाहियो, हैन? त्यसैले ब्रह्मा बाबा ब्रह्मा माता हुनुभयो। त्यसैले बाबाले घडीघडी भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू बाबालाई याद गरिराख। फेरि जहाँ गए पनि लक्ष्य त मिल्यो। बेलायतमा जाऊ, 7 दिनको कोर्स गर्यो भने पनि धेरै हुन्छ। अर्थात् कि बाबालाई चिन्नु नै सबैभन्दा ठुलो कुरा हो। आफूलाई चिन्नु नै, समयलाई चिन्नु, कर्मलाई थाहा पाउनु, यो नै सबैभन्दा ठुलो कुरा। त्यसैले 7 दिनको कोर्समा यो सबै कुरा आउँछ। त्यसैले बाबा भन्नुभयो 7 दिनको कोर्स गर्नु पनि यो धेरै ठुलो कुरा हो। बाबासँग त वर्षा लिनु नै छ। यादबाटै आत्मा पावन बन्छ, स्वर्गको मालिक बन्छौ। जहाँ गए पनि यो लक्ष्य त बुद्धिमा हुनुपर्छ। गीताको सारा ज्ञान यो ब्याजमा छ। के गर्ने भनेर कसैलाई सोध्न पनि आवश्यकता छैन, हैन? बाबाको ज्ञान बुझ्यौँ भने के छ? ब्याज सित्तैमा। गीताको ज्ञान सबै क्लियर भयो हामीलाई। बाबाबाट वर्षा लिनको लागि अवश्य पनि बाबालाई याद गर्नुपर्छ। तिमीले यो वर्षा बाबासँग अनेक पटक लिएका छौ। ड्रामाको चक्र घुमिरहन्छ। शिक्षकसँग पढेर तिमीले अनेक पटक कुनै न कुनै पद प्राप्त गर्छौ। पढाइमा बुद्धियोग शिक्षकसँग हुन्छ नि, हैन? पढाइमा त मातपितासँग बुद्धि लाग्दैन, बुद्धि त कोसँग लाग्छ? टिचरसँग लाग्छ। परीक्षा चाहे सानो होस् चाहे ठुलो होस्, पढ्ने त आत्माले हो नि। यिनको आत्माले पनि पढ्छ। शिक्षकले अनि फेरि लक्ष्य उद्देश्यलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ लक्ष्यलाई उद्देश्यलाई, हाम्रो लक्ष्य के हो हैन, याद गर्नु छ। किनकि लक्ष्मी नारायण समान बन्नु छ हैन। त्यसैले लक्ष्य याद भयो भने पनि हामी अलर्ट हुन्छौँ। टिचरलाई याद गऱ्यौँ भने पनि पढाइको याद आउँछ। सृष्टिको चक्र पनि बुद्धिमा हुनुपर्छ। बाबा र वर्षालाई याद गर्नु छ। दैवी गुण पनि धारण गर्नु छ। जति धारणा गर्छौ त्यति उच्च पद पाउनेछौ। राम्रोसँग याद गरिरहने हो भने फेरि यहाँ आउन पनि किन आवश्यकता पर्छ र? तर फेरि पनि आउँछन् हैन। बाबाको याद हर समय भयो भने। यस्ता उच्च बाबा जसबाट यति बेहदको वर्षा मिल्छ, उहाँसँग भेटेर त आउन्। बाबा हुन्छ निरन्तर याद भयो भने मधुबनमा पनि किन आउनु पर्यो? तर हामी जान्छौँ किन? यति उँच्दै उँच बाबा जो कल्पमा एकैपल्ट हामी भेट्छौँ, साकारमा भेट्छौँ, त यस्तो बाबालाई किन नभेट्ने? त्यसैले हामी कहाँ जान्छौँ? मधुबनमा जान्छौँ। कमसेकम एकपल्ट त हेरौँ हैन। मन्त्र लिएर सबै आउँछन्। तिमीलाई त धेरै ठुलो मन्त्र मिल्छ, सारा ज्ञान त बुद्धिमा राम्रोसँग रहन्छ हैन। उच्च मन्त्र हामीले पाउँछौँ। दुनियाँमा पनि धेरै मन्त्र जप्छन्, याद राख्छन्, मन्त्र मिल्छ। तर हामीले कुन मन्त्र पाएका छौँ? मनमना भव मध्याजी भव। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, विनाशी कमाइका पछाडि धेरै समय खर्च गर्नु छैन, यो त सबै माटोमा मिसिन्छ। बाबालाई केही चाहिन्छ र? बाबालाई केही दिनुपर्छ र? केही चाहिँदैन बाबालाई। यज्ञमा लगाउँछौँ फेरि पनि हामी किन आफ्नो भाग्य बनाउन? त्यसैले बाबा भन्नुहुन्छ दुईटा रोटी खानु छ हैन, धेरै किन कमाउनु पर्यो, जति आवश्यक त्यति कमाउनु, बचेको समय फेरि यादमा रहनु, आत्माको कमाइ गर्नु, आत्माको लागि पुरुषार्थ गर्नु, उन्नति गर्नु। त्यसैले बाबा भन्नुहुन्छ धेरै कमाइको पछाडि पनि लाग्नु छैन। केही खर्च आदि गरे पनि त्यो त कसको लागि? आफ्नै लागि हैन। यज्ञमा जुन लगाउँछौँ हामी, यसमा एक पाई पनि खर्च हुँदैन। लडाइँको लागि कुनै गोला आदि त खरिद गर्नु छैन, केही पनि छैन। लडेर पनि तिमी सारा दुनियाँबाट गुप्त छौ। तिम्रो लडाइँ हेर कस्तो छ। हामी दिनदिनै लडाइँ गर्नुपर्ने हुन्छ, कुनै न कुनै रूपमा माया आउँछ, तर देखिन्छ त देखिँदैन, गुप्त छ हाम्रो लडाइँ। तिम्रो लडाइँ हेर कस्तो छ, यसलाई भनिन्छ योग बल। यो सारा गुप्त हो, यसमा कसैलाई मार्ने आवश्यकता छैन। तिमीले केवल के गर्नुपर्छ? बाबालाई याद गर्नु छ। यी सबैको मृत्यु ड्रामामा निश्चित छ। हरेक 5000 वर्षपछि तिमीले योग बल जम्मा गर्नको लागि पढाइ पढ्छौ। हामी के को लागि पढाइ पढ्दैछौँ? योग बल जम्मा गर्नको लागि, किनकि विश्वमाथि जित प्राप्त गर्नको लागि बल त चाहियो। युद्ध गर्नु पर्यो मायासँग, बल त चाहियो। पढाइ पुरा भएपछि नयाँ दुनियाँमा प्रारब्ध चाहिन्छ। पुरानो दुनियाँको लागि यो प्राकृतिक प्रकोप हो। गायन पनि छ नि, आफ्नो कुलको विनाश कसरी गर्छन्? यत कति ठुलो कुल छ, सारा युरोप आउँछ। यो भारत खण्ड त अलग्गै कुनामा छ, बाँकी सबै खलास हुनु छ। योग बलद्वारा तिमीले सारा विश्वमाथि विजय प्राप्त गर्छौ। पवित्र पनि बन्नु छ। यी लक्ष्मी नारायण जस्तै त्यहाँ विकारी दृष्टि हुँदैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। आफ्नो देशको नजिक आउनाले वृक्ष आदि देखिन्छ नि, त्यसैले खुसी हुन्छ। अब आफ्नो घरको नजिक आइपुगेका छौँ। कहीँ बाहिर जाँदा पनि हैन, घरको एरिया आइपुग्यो भने खुसी लाग्छ कि घर आइपुग्यो। अब बाबा भन्नुहुन्छ तिमी पनि घर जाँदैछौ, त्यसपछि आफ्नो सुखधाममा आउनेछौ। थोरै समय बाँकी छ। स्वर्गबाट बिदाई लिएको कति समय भयो? कति समय भयो? 5000 वर्ष। अब फेरि स्वर्ग नजिक आइरहेको छ। तिम्रो बुद्धि माथितिर जान्छ, त्यो हो निराकारी दुनियाँ, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। हामी त्यहाँका निवासी हौँ। यहाँ 84को पार्ट खेल्यौँ, अब हामी जान्छौँ। तिमी बच्चा हौ, अलराउन्डर, सुरुबाट लिएर पुरा 84 जन्म लिनेवाला हौ। ढिलो आउनेलाई अलराउन्डर भनिँदैन। बाबाले सम्झाउनु भएको छ, अधिकतम र न्यूनतम कति जन्म लिन्छौ? एक जन्म पनि हुन्छ हैन, सबैभन्दा कम। जन्म मरणको चक्रमा नआउने आत्मा हुँदै हुँदैन। त्यसैले एक जन्म भए पनि अवश्य लिनै पर्छ। पछि सबै फर्केर जान्छन्। नाटक पुरा भयो, खेल समाप्त। अहिले बाबाले सम्झाउनुहुन्छ, मलाई याद गर। अन्तमति सोगति हुन्छ। अन्तमति सोगति हुने भएकोले नै के गर्नु पर्यो? बाबालाई याद गर्नु पर्यो। बाबाको साथमा परमधाम जान्छौ, त्यसलाई भनिन्छ मुक्तिधाम, शान्तिधाम अनि फेरि सुखधाम, यो हो दुःखधाम। माथिबाट सबै सतो प्रधान र फेरि सतो रजो तमोमा आउँछन्। एक जन्म लिनेहरूको पनि यी चार अवस्थाहरू हुन्छन्। कति राम्ररी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, फेरि पनि याद गर्दैनन्। बाबा के भन्दै हुनुहुन्छ? बाबा यति राम्रोसँग सम्झाउनुहुन्छ रोज रोज 4 पेजको मुरली। तर जुन किसिमले बाबाले क्लियर स्पष्ट बडो प्यारले सम्झाउनुहुन्छ, त्यो अनुसारले बाबा भन्नुहुन्छ हामी बच्चाहरूले बाबालाई याद गर्दैनौँ। बाबालाई पनि बिर्सिन्छन्। नम्बरवार त हुन्छन् नै। बच्चाहरूले जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार रुद्रमाला बन्छ। कति करोडौँको रुद्रमाला हुन्छ। बेहदको विश्वको यो रुद्रमाला हो। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका उपनाम हेर, यी प्रजापिता ब्रह्माका नाम हुन् हैन। प्रजापिता ब्रह्मा बाबाको नामै के हुन्छ? जन्म अनुसार कहिले ब्रह्मा कहिले विष्णु। आधा कल्पको लागि फेरि आउँछ रावण। दैवी राज्य फेरि इस्लामी। बाबाले डर डर दिनुभयो, इस्लामी, बौद्धिक, क्रिस्चियन हैन। आदम बेबीलाई पनि याद गर्छन्, स्वर्गलाई पनि याद गर्छन्। विश्व स्वर्ग थियो। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबा सर्वोच्च भगवानले उच्चभन्दा उच्च पढाइ पढाउनुहुन्छ, सबैभन्दा उच्च पद मिल्छ। जति उच्च पढाइ त्यति नै उच्च पद। त्यसैले बाबा भन्नुहुन्छ यति उच्च पढाइ हामी पढ्छौँ उच्च बाबासँग, पद पनि त्यति नै उच्च पाउँछौँ। त्यसैले यही कुराको चिन्तन गरेर कति खुसी हुनुपर्छ। सबैभन्दा उच्च शिक्षक हुनुहुन्छ बाबा। दुनियाँमा कति धेरै शिक्षकहरू छन्, तर सबैभन्दा उच्च शिक्षक त परम शिक्षक शिव बाबा, जो हामीले यस्ता टिचर पाएका छौँ। र यो याद गर्दा पनि सम्झिँदा पनि खुसी लाग्छ। उहाँ शिक्षक पनि हुनुहुन्छ भने साथै लैजाने भएकाले सद्गुरु पनि हुनुहुन्छ। सबै गुरुहरूको पनि गुरु सद्गुरु हामीले पाएका छौँ, यो पनि खुसीको कुरा। यस्ता बाबाको किन याद रहँदैन? खुसीको पारा चढिरहनु पर्छ, तर युद्धको मैदान हो। खुसी किन चढ्दैन? निरन्तर चढ्छ तर निरन्तर चढ्दैन। किन? किनकि युद्धको मैदान हो।
दुश्मनले वार गर्न आउँछ, एकछिन त त्यतैतिर लाग्नुपर्ने हुन्छ, विजय पाउन लडाइँ गर्नुपर्ने, युद्ध गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ खुसीको पारा चढिरहनु पर्छ, तर युद्धको मैदान हो, मायाले रहनै दिँदैन, घरिघरि गिर्छन्। बाबाले त भन्नुहुन्छ प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला? प्यारा बच्चाहरू, यादबाटै तिमीहरू मायाजित बन्छौ, हैन? यादबाटै बडो प्यारले सम्झाएर बाबा भन्नुहुन्छ यो माया दुश्मनमाथि विजय हामीले यादबाटै पाउँछौँ। त्यसै कारणले यादबाटै मायाजित, मायाजित नै को बन्छ भविष्यमा? जगतजित। त्यसैले याद नै महत्त्व छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, बाबाले जे सिकाउनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनु छ। केवल कागजमा टिप्ने मात्र होइन। विनाशभन्दा पहिला जीवन बन्दबाट जीवन मुक्त पद प्राप्त गर्नु छ। बाबा भन्नुहुन्छ बाबाले जे सिकाउनुहुन्छ त्यसलाई कागजमा लेख्ने मात्रै होइन, डायरीमा, त्यसको साथसाथै जीवनमा पनि धारण गर्नु छ। र बाबा भन्नुहुन्छ विनाश त हुन्छ नै, त्यसैले विनाश होला र बनाउला होइन, विनाश भएपछि त भइहाल्यो। त्यसैले विनाशभन्दा पहिला नै जीवन बन्दबाट जीवन मुक्त प्राप्त गर्नुपर्छ, यस्तो पद प्राप्त गर्नुपर्छ, जीवन मुक्तको अवस्था प्राप्त गर्नु छ। दोस्रो छ, आफ्नो समय विनाशी कमाइको पछि अधिक खर्च गर्नु छैन। आफ्नो समय विनाशी कमाइको पछाडि खर्च त गर्नु छ, चाहियो, तर बाबा भन्छ अधिक धेरै समय लगाउनु छैन, किनकि यो त सबै केमा मिल्छ, माटोमा मिलेर जान्छ। त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ र दैवी गुण पनि धारण गर्नु छ सारा समय, किनकि दैवी गुण धारण गर्न सजिलो छैन। एकातिर याद चाहियो, विकर्म विनाश हुनु पर्यो, अर्को दैवी गुण धारण गर्नको लागि आत्मा पवित्र बन्नु पर्यो, पवित्र बन्नलाई याद चाहियो, धारणा गर्नको लागि शक्ति पनि चाहियो, त्यो पनि बाबाको यादबाटै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ विनाशी कमाइको पछाडि धेरै समय खराब गर्नु छैन, खर्च गर्नु छैन र बेहदको वर्षा लिनको लागि बाबालाई याद गर्नु छ। हदको कमाइ त माटोमा मिल्छ, बेहदको कमाइ त साथमै जान्छ, हैन, जन्म जन्मान्तरको। बाबाको वरदान छ, योग बलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। योग बलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। मायामाथि विजय प्राप्त गर्नको लागि एउटै बल कुन हो? योग बल। ज्ञान बल र योग बल सबैभन्दा श्रेष्ठ बल हो। जसरी विज्ञानको बलले अन्धकारमाथि विजय प्राप्त गरेर उज्यालो पारिदिन्छ, हैन, कति बत्ती, कति चिज बन्यो, कति चिज छ सुख सुविधाको लागि। त्यसै गरी योग बलले सदाको लागि मायामाथि विजय प्राप्त गर्ने विजयी बनाइदिन्छ। योग बल यति धेरै श्रेष्ठ बल हो जो मायाको शक्ति यसको अगाडि केही पनि होइन। हैन, योग बल यति श्रेष्ठ बल हो, मायाको बल त यसको अगाडि केही पनि होइन। योग बल भएका आत्माहरूले सपनामा पनि मायासँग हार खाँदैनन्, सपनामा पनि कुनै कमजोरी आउन सक्दैन। यस्तो विजयको तिलक तिम्रो मस्तकमा लागेको छ। हाम्रो मस्तकमा के छ? बाबा भन्नुहुन्छ विजयको तिलक। कस्तो विजयको तिलक? जो सपनामा पनि हार नखाने, सधैँ विजय, यस्तो तिलक लागेछ। त्यसैले यो विजय हुनको लागि सपनामा पनि विजय प्राप्त हो, यसको लागि के चाहियो? बल चाहियो, हैन? त्यसैले बाबाले भन्नुभयो कि योग बल। स्लोगन छ, पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। बाबाले के भन्नुभयो? हजुरहरू सबै पहिलो नम्बरमा आउनेवाला आत्मा, हैन? बाबाको रोज मुरली सुन्ने, हर समय बाबालाई साथमा राख्ने, सदा श्रीमतमा चल्नुहुने त विजयी बन्ने आत्मा। बाबा भन्छ नम्बर 1 मा आउने आत्मा। र हामीमा अलिअलि कमी कमजोरी के छ? व्यर्थ आउँछ। त्यसैले त्यसलाई पनि खतम गरेर बाबा भन्छ व्यर्थ आउँछ, तर केमा परिवर्तन गरिदिने? समर्थमा। समर्थमा व्यर्थ। कसैले केही गर्यो, यो गर्यो, त्यो गर्यो, आँखा जान्छ, बुद्धि जान्छ, त्यसलाई पनि शुभ भावनामा लिइदिने, कल्याणको भावनामा लिइदिने, ड्रामाको रूपमा लिइदिने, हैन? यसमा पनि केही कल्याण लुकेको छ। हरेकको आफ्नो आफ्नो पार्ट छ। हरेक परिस्थितिमा तलमाथि हुँदाखेरि व्यर्थ चल्छ, त्यसैलाई फेरि समर्थमा परिवर्तन गरिदिने। त बाबाले भन्नुभयो तब नै हामी नम्बर 1 मा आउन सक्छौँ र सदा विजयी पनि बन्न सक्छौँ। किनकि विजयी बन्नको लागि पनि बल त चाहियो, लडाइँमा विजय हुनको लागि बल त चाहिन्छ। कुन चाहिँ बल भन्नुभयो? योग बल। यो थियो विशेष बाबाको आजको महावाणी। आज बिदाको दिन छ, शनिबारको दिन है। त्यसैले बाबाले भन्नुभयो सारा दिन मनन चिन्तन त गर्नु नै हुन्छ। कुन चाहिँ विशेष कुरामा केमा ध्यान दिलाउनु भयो? सारा दिन सधैँ खुसीमा रहनको लागि बाबाको ज्ञानको मनन चिन्तन त छ, तर कुन चाहिँ चिन्तन हुनु पर्यो कि उँच ते उँच टिचरको रूपमा पाएका छौँ, उँच ते उँच पढाइ पढ्दैछौँ, उँच ते उँच बाबा पाएका छौँ, उँच ते उँच सद्गुरुको रूपमा पाएका छौँ, जो हामीलाई साथै लिएर जानुहुन्छ, छोड्नुहुन्न। र उस ते उँच ज्ञान पनि छ, हैन? साथ सधैँ बाबा भन्नुहुन्छ साथै रहन्छु, साथै लिएर जानुहुन्छ। रोज बाबा हामीलाई भगवान पढाउनुहुन्छ। त्यस कारणले बाबा भन्नुहुन्छ सदा प्रफुल्लित भएर रहनु, सदा खुसीमा रहनु, सधैँ मनन चिन्तन गर्दै रहनु। छ ओम शान्ति।